अब पोखरा प्रिमियर लिग भनेर फेरि पनि भनौँ न, अब एउटा नयाँ क्रिकेट लिगको सुरुवात हुन गइरहेको छ। अब as a cricket player I think खुसी लागेको छ। भनौँ न हामी हाम्रो भनौँ न देशभित्र विभिन्न खालको प्रतियोगिताहरू निरन्तर रूपमा भइ नै रहेको छन्, त्यसमा पनि फेरि पनि एउटा पोखरा जस्तो ठाउँमा भनौँ न एउटा प्रिमियर लिग हुन गइरहेको छ, जसले गर्दा मलाई लाग्छ यसले एउटा ठुलो ऊर्जा हामी खेलाडीहरूलाई फेरि पनि पाएको छौँ। र आगामी दिनमा चाहिँ मलाई लाग्छ भनौँ न अब यस्तो खालको लिगहरूले चाहिँ अभियसली प्लेयर्सहरूलाई प्रमोट त गर्छ गर्छ, प्लस पोखरा जुन ठाउँ छ त्यसमा चाहिँ क्रिकेटको प्रमोसन यदि हामी राम्रो तरिकाले गर्ने हो भने मलाई लाग्छ हामी एउटा क्रिकेटिङ हब बनाउन सक्छौँ पोखरालाई पनि। र अघि भर्खरै छुमीजीको मन्तव्यमा सुने जस्तै जुनियर पोखरा प्रिमियर लिग हुन गइरहेको छ अन्डर 16को, जुन ग्रासरुट लेभलमा पहिलोपल्ट भनौँ न क्रिकेट प्रतियोगिता हुँदैछ, जुन एकदमै राम्रो कुरा हो। र आगामी दिनमा भनौँ न आशा गरौँ अहिले क्रिकेट बोर्ड सङ्घ नहुँदा पनि हाम्रो भनौँ न क्रिकेट प्रतियोगिताहरू भइरहेको छन्। राष्ट्रिय खेलकुद परिषदले आफ्नो तर्फबाट जे जति सहयोग पुर्याइदिनु भएको छ त्यसको लागि म खेलकुद परिषदलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अब as a cricket player I think looking forward to Pokhara. अब यो कार्तिक 9 गते भन्दाखेरि मलाई लाग्छ सायद दसैँ तिहारको बिचमै छ, त्यसले गर्दाखेरि एउटा राम्रो वेदर पनि पोखरामा त्यति बेला हुन्छ र प्लस त्यो maybe will be a right time पोखरामा भनौँ न गएर क्रिकेट खेल्नको लागि पनि र दर्शकहरूको लागि पनि एउटा यो स्केलको प्रतियोगिता हुँदाखेरि चाहिँ मलाई लाग्छ सबैजना चाहिँ एक्साइटेडै हुनुहुन्छ। र फेरि पनि अब छुमीजी लगायत उहाँको टिमलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आगामी दिनमा भनौँ न यस्तो खालको प्रतियोगिताहरू भइराखोस्, नेपाल क्रिकेटलाई यस्तो खालको प्रतियोगिताहरू अझ पनि चाहिन्छ। 2020 फर्मेट अहिले एकदमै पपुलर भएको भएर सबै धेरैले 2020 फर्मेटहरू गराउनुहुन्छ र आगामी दिनमा आशा गरौँ यस्तो खालको प्रतियोगिताहरू विभिन्न अझ लार्ज स्केलमा भइराखोस्, जसले गर्दा खेलाडीहरू निरन्तर रूपमा बिजी रहिरहन्। र सम्पूर्ण मिडियाहरूलाई चाहिँ फेरि पनि नेपाल क्रिकेटलाई यहाँहरूले सधैँ माया गर्दै आउनु भएको छ र फेरि पनि यो प्रतियोगितालाई यहाँहरूको सपोर्ट चाहिन्छ र यो प्रतियोगितालाई सपोर्ट गरिदिनु होला। हामी खेलाडीहरूलाई भनौँ न त्योभन्दा ठुलो प्रोत्साहनहरू केही पनि हुने छैन। सबैजनालाई फेरि पनि यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद।